हामीले चाहिँ समानता समावेशको कुरा गरिराख्दाखेरि अब साँच्चीकै नै यो बेला चाहिँ आएको छ कि अब मुखले भन्दा पनि अब कागजमा लिखित कुराहरू आफ्नो ठाउँमा छ, तर व्यवहारिकको पाटमा व्यवहारमा उतार्न चाहिँ हामी विभिन्न राजनीतिक दल कर्मीहरूलाई चाहिँ विनम्र अनुरोध पनि गर्दछौँ। अब भाषणमा मात्र हाम्रो समावेशिताका कुरा ल्याउँछन् होइन, व्यवहारमा ल्याइरहेको अवस्थाहरू छैन। अब त्यसको लागि चाहिँ व्यवहारिक पाटोमा म आफै पनि एउटा उम्मेदवारको रूपमा तपाईँहरू सबैजनाले आजभन्दा गएको इलेक्सनबाट तपाईँ जस्तो मान्छे व्यक्ति आउनुपर्छ भनिराख्दाखेरिको अहिले म तपाईँहरू समक्ष मेरो आफ्नै निजी जिल्ला होइन म आएकी छु। मेरो कोशी प्रदेश मोरङ झापा, अनि म मोरङबाट मोरङको क्षेत्र नम्बर 4 जहाँ मेरो जन्मथलो, त्यहाँदेखि चाहिँ म राजनीतिक चुनावको माहौलमा उपस्थित भइरहेको छु। मेरो त्यहाँनिर मैले मतदाता नाम पनि दर्ता गरिसकेको छु। अब साँच्चै नै तपाईँहरूले परिवर्तन चाहनुहुन्छ भने जति पनि अहिलेको विभिन्न किसिमको परिवर्तनको कुराहरू आइराख्दाखेरि अब चाहिँ साँच्चै नै व्यवहारमा उतार्नुहुनेछ भन्ने पनि मैले लिएकी छु। र मैले तपाईँहरू सबैजना स्वागतसहित अब तपाईँहरूले नै हो, हामी सबै पत्रकार मित्रहरूले नै हामीलाई माथि पुर्याउनुहुन्छ भन्ने आशा पनि छ। मैले सानो एउटा गरेको छु यसको लागि म तपाईँहरूलाई पढेर पनि सुनाउँछु। म नुमा लिम्बू चन्चला, मोरङको जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 4बाट समावेशी समाजवादी पार्टीको तर्फबाट आज औपचारिक रूपमा आफ्नो उम्मेदवार पनि दर्ता गरिसकेको छु र जानकारी पनि तपाईँहरू माझ गर्न पाउँदा गर्व र जिम्मेवारी दुवै अनुभूति पनि गरेको छु। मेरो यो उम्मेदवारी केवल व्यक्तिगत राजनीतिक यात्रा मात्र होइन, यो अल्पसंख्यक समुदाय, महिला, दलित, आदिवासी, जनजाति समुदाय, पछाडिएको वर्ग र सबै उपेक्षित आवाजहरूको राज्यको मूलधारमा ल्याउने र सामूहिक सङ्कल्प पनि हो। हामीले धेरै वर्षदेखि समावेशिताको शब्द सुन्दै आएका छौँ, तर व्यवहारमा अझै पनि धेरै समुदायहरू नीति, बजेट, नियम प्रक्रियाहरूबाट बाहिर नै छन् होइन। म स्पष्ट रूपमा पनि भन्न चाहन्छु कि यदि म जनताको प्रतिनिधि भएर संसदसम्म पुग्ने अवसर पाएँ भने समावेशिताको नारामा होइन, नीति र कार्यान्वयन देखिनेछ। मेरो राजनीतिक धारणा स्पष्ट पनि हुनेछ र समाजवादतर्फ मात्रै समर्थक हुन्छ र सार्थक हुन्छ जब त्यसले कमजोरको आवाज सुन्छ र अल्पसङ्ख्यक अधिकारहरू सुनिश्चित गर्छ र सबै नागरिक समान अवसर दिन्छ र मोरङको क्षेत्र नम्बर 4मा विविधताको सुन्दरको उदाहरण पनि हुन्छ। यही विविधतालाई शक्तिमा रूपान्तरण गर्दै र सबै समुदायलाई सँगै अघि बढाउनु नै मेरो प्रमुख कर्तव्य र दायित्व पनि हुनेछ, जिम्मेवारी पनि हुनेछ। र आशा, परिवर्तन र उत्तरदायित्व राजनीतिक तर्फको एउटा कदम हो भने यस यात्रामा म सम्पूर्ण पत्रकार जगतका नागरिक समाज र सम्पूर्ण अगुवाई जनसमुदायहरूको रचनात्मक सहयोगको लागि पनि अपेक्षा गर्दछु। र अन्त्यमा लोकतन्त्र एकदमै सुन्दर हुनको लागि लोकतन्त्र बलियो तब हुन्छ जब संसदमा जनताको वास्तविक अनुहार देखिन्छ र त्यही अनुहार, त्यही आवाज लिएर चाहिँ म यो राजनीतिक यात्रामा अघि बढेको छु र विशेष गरेर तपाईँ सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। र अनि अघि भने जस्तै मैले मेरो खासमा अब तपाईँहरूले मलाई लामो समयदेखि झापामा देख्नु भएको छ होइन। मेरो आफ्नो पहिचान मैले थाहा पाएदेखि म पूर्वमै कोशी प्रदेशमै रहेर मोरङको विराटनगरमा हुँदै म झापा दमकमा आएको विगत लामो समयदेखि भएको छ। अब यहीँनिर पनि दमक 5कै क्षेत्र नम्बरमा अब हाम्रो केपीजीहरू, बालेनजीहरू एकदमै ठुला शक्तिका नेताहरूको उम्मेदवार हुँदाखेरि म जस्तो सानो अल्पसङ्ख्यकले ती नै हराउने हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि मलाई चर्चा परिचर्चा कुनै पनि जरुरत छैन, किनभने म मिडियामा प्रचारमा पहिलादेखि पनि म खुलेर आइरहेको भएर मलाई प्रचारबाजीको लागि पछि अघि बढ्न थिएन। त्यो कारणले मैले आफ्नो चुनौती पूर्ण रूपमा म आफै नै पछि सर्नुपर्छ भने क्षेत्र नम्बर 5मा मैले उम्मेदवार दर्ता नगरेर म मोरङ आफ्नै जन्मथलो र खासमा मेरो कर्मथलो चाहिँ यहीँ थियो झापा। त्यो भएर मैले चाहिँ मोरङमा क्षेत्र नम्बर 4मा उम्मेदवार दर्ता गरेको छु। त्यो कारणले चाहिँ तपाईँहरूले अब साँच्चै नै समानता समावेशी कुरा गरिरहँदाखेरि चाहिँ अब चाहिँ तपाईँहरूले मलाई त्यहाँनिर भोट दिएर अहिले जति पनि मलाई तपाईँले राम्रो काम गर्नुभएको उदाहरण बन्नुभएको छ भनेर शुभकामनाहरू दिइराख्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरूले मलाई शुभकामना दिनु मात्र भएन, साँच्चै नै रियल तपाईँहरूले चाहिँ मलाई क्षेत्र नम्बर 4मा हाम्रो चुनाव चिन्ह शिवस्तम्भमा चाहिँ तपाईँहरूले भोट दिएर समावेशी समाजवादी पार्टीको मलाई चाहिँ विजय बनाउन पनि तपाईँहरू सबैलाई अनुरोध गर्दछु।